प्रमुख दुई दलबीच संविधान संशोधनको सहमति भएको छ, तर संविधान संशोधन सम्भव छ कि छैन, यसमा हामी कुराकानी गर्नका लागि संविधानविद विपिन अधिकारी अहिले हामीसँग जोडिनु भएको छ। विपिनजी, यहाँलाई स्वागत छ। अब यो संविधान संशोधन गरेर अगाडि बढ्ने भनिरहँदा यो भएको संविधान कार्यान्वयन नभएको कारणले संशोधनमा जान लागि हो के हो?
अब यसमा विभिन्न पक्षहरू छन्, तर मलाई सबैभन्दा महत्त्वपूर्ण के लाग्छ भने संविधान संशोधन गर्ने इस्युहरू भए पनि स्थिरता चाहिँ असाध्यै महत्त्वपूर्ण छ। जस्तै संविधान केमा संशोधन गर्ने, त्यसको चाहिँ आधारभूत लक्ष्य के हो र त्यसका बारेमा हामीले राष्ट्र सहमति कसरी निर्माण गर्दछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो भयो भने अनि सँगसँगै स्थिरता पनि छ भने त्यो गर्न सकिन्छ। तर अब अहिलेको परिस्थिति के हो भने संविधान संशोधनको इस्युलाई ओपन गर्ने, खोल्ने, तर त्यसका बारेमा एउटा जुन सहमतिको सरकार बन्दछ त्यो सरकारको स्पष्ट धारणा नै छैन भने त्यसले चाहिँ बरालिने काम मात्र हुन्छ। त्यस हुनाले स्पष्टता कायम गरेर मात्र यस सम्बन्धमा अगाडि बढ्दा राम्रो हुन्छ। होइन भने त्यो आलो काँचो कामले सरकार स्थिर भए पनि राजनैतिक अस्थिरता चाहिँ घट्ने छैन।
अब विपिनजी, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको यो नयाँ समीकरण बनिरहँदा कुन धारा अन्तर्गत रहेर सरकार गठन हुन्छ?
सरकार गठन गर्नलाई त सजिलो छ। राष्ट्रपतिले अहिले संयुक्त सरकार नै गठन गर्ने हो त त्यसका लागि चाहिँ धारा 76(2) अन्तर्गतको सरकार बाहेक अर्को विकल्प छैन अहिलेको संसदमा। र अहिले जुन एउटा नयाँ सहमति बन्दैछ त्यसका लागि राष्ट्रपतिले धारा 76 अन्तर्गत सरकार निर्माणका लागि आह्वान गर्ने हो र 76(2) अन्तर्गत चाहिँ दाबी पेश गर्ने हो। त त्यो दाबी पेश गर्दाखेरि नै स्पष्ट गर्नुपर्दछ हामी यस रूपको सरकार बनाउँछौँ र यसले नेतृत्व गर्छ भनेर।
अब प्रधानमन्त्री पुष्पकमल दाहालले मार्ग प्रशस्त नगरिकन अगाडि बढ्ने अवस्था छैन, अब कसरी अगाडि बढ्छ?
होइन, प्रधानमन्त्रीज्यूलाई पहिलो कुरो त सम्बन्धित पार्टीहरूले अफिसियल इन्टिमेसन दिएकै छैन, होइन? जस्तो एउटा साधारणतः यस्तो केसमा के हुन्छ भने सम्बन्धित पार्टीहरूले चाहिँ प्रष्ट रूपमा प्रधानमन्त्रीलाई चाहिँ उल्लेख गर्नुपर्दछ कि हामीले यो मितिमा दिएको जुन विश्वासको मत थियो त्यो फिर्ता लियौँ भनेर। त अब त्यो फिर्ता लिएपछि अनि प्रधानमन्त्रीले आफ्नो विश्वास या त विश्वासको मत लिनु पर्यो या त राजीनामा गर्नु पर्यो, अनि दुईटा मध्ये एउटा विकल्पमा जानुपर्छ। त त्यो विकल्पमा अहिलेको परिस्थिति यदि जे खबरमा आएको छ त्यो नै सही हो भने त अब प्रधानमन्त्रीले चाँडोभन्दा चाँडो नै रिजाइन गर्नु होला। तर होइन, यसमा पनि केही अब पर्दा पछाडिका कुराहरू छन् भने प्रधानमन्त्रीले पनि आफ्नो राजनैतिक कौशलता देखाउन सक्नुहुन्छ।
विपिनजी, अब संसदका दुई ठूला दलबीच संविधान संशोधनको सहमति पनि भएको छ। यो संविधान संशोधन कसरी हुन्छ, संवैधानिक प्रक्रियाहरू के के छ, कहाँ कहाँ संशोधन गर्नुपर्नेछ, छोटकरीमा भनिदिनुहोस् न।
मैले अब संविधान संशोधन कहाँ कहाँ गर्नुपर्ने छ भन्ने कुरा भन्दा अब क्लेरिकल संशोधन चाहिँ, एडिटोरियल संशोधन चाहिँ धेरै ठाउँमा छ, होइन? त्यो चाहिँ भाषा संविधानको ठाउँ ठाउँमा अलि मेटाफोरिक या आलङ्कारिक भएको कारणले गर्दा अनि त्यसको कानुनी संवैधानिक अर्थहरू चाहिँ अवरुद्ध हुने अवस्थाहरू जहाँ जहाँ छन् त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ भने अनि कतिपय चाहिँ पार्टीहरू जो संविधान निर्माणका बेलामा उनीहरूको एजेन्डाहरू थिए त त्यो एजेन्डाहरू पुरा नभएको परिस्थिति हामीले त्यस बेला पनि देखेका थियौँ, होइन? सङ्घीयतासँग सम्बन्धित कुरा छ भने प्रदेशहरूसँग सम्बन्धित कुराहरू पनि छ, सँगसँगै अनि जनसङ्ख्या र प्रतिनिधित्वको कुराहरू पनि छन्। त्यसैले मैले भनेको कि त्यो कुराहरूको बारेमा पहिले स्पष्टता गर्नु पर्यो र स्पष्ट रूपमा 2/3 बहुमत हामीसँग छैन भने ख्याल ख्यालमा संविधान संशोधनको प्रस्ताव ल्याएर देशलाई अस्थिर बनाउनु हुँदैन। तर यसका बारेमा यदि सरकार कटिबद्ध हुन्छ भने एउटा प्रक्रिया सुरु गर्ने हो र त्यो प्रक्रियामा कम्तीमा पनि अहिलेको संयुक्त सरकार जुन निर्माण हुन गइरहेको छ त्यसका घटकहरूको साझा चिन्तन के हो, प्रष्ट रूपमा आउनु पर्यो। अनि साझा छ भने थपथापका लागि नपुगेको बहुमत थप्नका लागि अरूको सहयोग लिने हो। तर अब हिजो संविधान बनाउँदाखेरि जस्तो शून्यबाट सुरु गरेर अगाडि जाने भन्दा हामीले 8 वर्ष गुमाएका छौँ। अब त्यो केटाकेटी खेल चाहिँ कसैले पनि नखेल्दा मुलुकको हितमा हुन्छ। त राजनीतिक यसको कुरा त्यो हो। तर अब औपचारिक प्रक्रिया संविधानले नै उल्लेख गरेको छ। संविधानमा चाहिँ अब संविधान संशोधनको यदि त्यस्तो स्पष्ट एजेन्डाहरू छ भने संशोधन विधेयक संविधान बमोजिम संसदको कुनै पनि सदनमा चाहिँ ल्याउन सकिन्छ र त्यो सदनमा आइसकेपछि यदि प्रदेशको अधिकार र प्रदेशको सिमानासँग पनि सम्बन्धित छ भने त्यस्तो विधेयकलाई सम्बन्धित प्रदेश या सबै प्रदेश त्यो अवस्था हेरिकन पठाउनु पर्ने हुन्छ र त्यहाँको बहुमतबाट स्वीकृति प्राप्त गर्नुपर्दछ। त्यसपछि बाँकी प्रक्रियाहरू सङ्घीय संसदले अगाडि बढाउन सक्दछ। यदि प्रदेश स्तरमै प्रादेशिक विषय छ तर प्रदेश स्तरमै स्वीकृत भएन भने त्यो एबोर्ट हुन्छ, तर स्वीकृत भयो भने अनि निश्चित रूपमा त्यसको प्रक्रिया चाहिँ सङ्घीय संसदमा अगाडि बढ्दछ। अनि 2/3 बहुमत त अब संविधान संशोधन गर्दा चाहिन्छ, तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमत भनेपछि त्यो नभइकन त संविधान संशोधन हुँदैन। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने जित्नेले जिते हार्नेले हार्यो भनेर होइन कि मुलुकका लागि संविधानलाई सर्वस्वीकार्य बनाउन जहाँ जहाँ जे गर्नु पर्दछ देशमा 2/3 समेत इज्जत राखेर अनि सर्वसम्मति कायम गर्ने प्रयास चाहिँ सबैले गर्नुपर्दछ।
हस् विपिनजी, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।